विश्वकपमा नेपालको प्रतिस्पर्धा फेरियो। बंगलादेशको बहिर्गमन र स्कटल्याण्डको प्रवेशले नेपाललाई कसरी पुग्ला फाइदा? अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2026को टी20 विश्वकपको खेल तालिकामा गरेको एउटा अप्रत्याशित फेरबदलले नेपाली क्रिकेट वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ र नेपाली क्रिकेट समर्थकहरू समेत खुसी छन्। सुरक्षाका कारण बंगलादेशले भारतमा खेल्न अस्वीकार गरेपछि उसको स्थानमा स्कटल्याण्डलाई समावेश गर्ने निर्णय भइसकेको छ। यो परिवर्तन केवल एउटा टोलीको ठाउँमा अर्को टोली आउनु मात्र होइन, यसले समूह सीमा रहेको नेपालको अघिल्लो चरण प्रवेश गर्ने सम्भावनालाई गणितीय र रणनीतिक दुवै हिसाबले नयाँ मोड दिएको छ। बंगलादेशको अडान र आइसिसीको कडा निर्णय। सन् 2026को फेब्रुअरी 7देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपका लागि बंगलादेशले सुरक्षाको कारण देखाउँदै भारतमा खेल्न नसक्ने बताएको थियो। बंगलादेशले आफ्ना खेलहरू श्रीलङ्कामा सार्न प्रस्ताव गरे पनि आइसिसीले खेल तालिका र व्यवस्थापन अन्तिम चरणमा पुगिसकेको भन्दै उक्त प्रस्ताव सिधै अस्वीकार गरिदियो। झन्डै करिब 3 साताको खिचातानीपछि बंगलादेश आफ्नो अडानबाट पछि नहटेपछि आइसिसीले वरीयताका आधारमा स्कटल्याण्डलाई विश्वकपमा स्थान दिएको छ। यसले गर्दा नेपालको समूहमा रहेको एउटा अनुभवी टेस्ट राष्ट्र बाहिरिएको छ। यससँगै नेपाललाई केही हदसम्म फाइदा पनि पुगेको देखिन्छ। नेपाललाई किन हुन सक्छ फाइदा, यसबारे पनि चर्चा गरौँ। नेपालका लागि बंगलादेश सधैँ एउटा कठिन प्रतिद्वन्द्वी रहँदै आएको छ। विशेष गरी स्पिन बलिङमा पोख्त बङ्गलादेशी टोली विरुद्ध दक्षिण एसियाली मैदानमा खेल्नु निकै चुनौतीपूर्ण हुनेछ। तर स्कटल्याण्डको आगमनले नेपाललाई केही प्राविधिक र मनोवैज्ञानिक फाइदा पुग्न सक्ने देखिन्छ। जस्तै समान स्तरको प्रतिस्पर्धा। बङ्गलादेश एउटा पूर्ण सदस्य टेस्ट प्लेइङ राष्ट्र हो भने स्कटल्याण्ड नेपाल जस्तै एसोसिएट राष्ट्रबाट माथि उठ्दै गरेको एउटा सामान्य टोली हो। आइसिसी वरीयता र पछिल्लो प्रदर्शन हेर्दा नेपाल र स्कटल्याण्ड बीचको प्रतिस्पर्धा बङ्गलादेशको तुलनामा बढी सन्तुलित देखिन्छ। अर्को हो रणनीतिक अनुकूलता। नेपाली टोलीले स्कटल्याण्ड विरुद्ध धेरै पटक खेलिसकेको छ। स्कटल्याण्डका खेलाडीहरू प्राय तीव्र गतिको बलिङमा बढी निर्भर हुन्छन्, जुन नेपाली ब्याटरहरूका लागि स्पिनको तुलनामा खेल्न केही हदसम्म सहज हुने देखिन्छ। त्यसै गरेर अर्को हो मनोवैज्ञानिक दबाव कम। टेस्ट राष्ट्रसँग खेल्दा हुने मनोवैज्ञानिक दबावको तुलनामा स्कटल्याण्डसँग खेल्दा नेपाली टोली बढी आत्मविश्वासी भएर मैदानमा उत्रन सक्छ। यसले नेपाललाई समूह चरणमा अङ्क जोड्ने र ऐतिहासिक सफलता पाउने ढोका पनि खोल्न सक्ने देखिन्छ। श्रीलङ्का भ्रमण र पुनरागमनको सङ्केतबारे पनि चर्चा गरौँ। आज नेपालले एउटा जित निकालेको छ। विश्वकपको तयारी स्वरूप श्रीलङ्का पुगेको नेपाली टोलीले सुरुवाती दुई खेलमा हार बेहोरे पनि तेस्रो खेलमा देखाएको प्रदर्शनले टोलीको सही दिशामा रहेको सङ्केत गर्छ। शनिबार श्रीलङ्का ए विरुद्ध 7 विकेटको शानदार जित निकाल्दा नेपालको बलिङ र ब्याटिङ दुवै पक्षमा सुधार देखिएको छ, जसकारण नेपाली क्रिकेट समर्थकहरू पनि निकै खुसी भएका छन्। विशेष गरी शेर मल्लको 4 विकेटको जादुमय स्पेल र कुशल भुर्तेलको 49 रनको आक्रामक ब्याटिङले नेपालको तयारी बलियो रहेको पुष्टि गर्छ। 133 रनको लक्ष्य मात्र 16.2 ओभरमा पुरा गर्नुले नेपाली टोलीको चेन्जिङ क्षमतामा सुधार आएको देखाउँछ। अब मुम्बईमा हुने एमसिए प्रेसिडेन्ट 11सँगको 3 अभ्यास खेलले नेपाली टोलीलाई भारतीय मैदानको कन्डिसन बुझ्न थप मद्दत गर्नेछ। अब लागौँ महिला क्रिकेट टोलीतर्फ। महिला टोलीको ऐतिहासिक जितले थपेको ऊर्जा। नेपाली क्रिकेटका लागि आजको दिन किन पनि महत्त्वपूर्ण छ भने पुरुष टोलीले श्रीलङ्कामा जित्दा यता घरेलु मैदान किर्तिपुरमा महिला टोलीले इतिहास रच्यो। जिम्बाब्वे जस्तो टेस्ट राष्ट्रलाई 6 विकेटले पराजित गर्नु नेपाली क्रिकेट टोलीका लागि अहिलेसम्मकै ठूलो उपलब्धि हो। पूजा महतोको अर्धशतकीय पारी र कसिलो बलिङले नेपाली महिला टोलीलाई विश्वकप स्तरमा अर्थात् यो विश्व स्तरमा प्रतिस्पर्धा बनाउँदै लगेको देखिन्छ, प्रतिस्पर्धी बनाउँदै लगेको देखिन्छ। यस जितले समग्र नेपाली क्रिकेटकै मनोबल उच्च बनाएको छ। विश्वकपको नयाँ समीकरण र नेपालको चुनौती। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्नेछ। बङ्गलादेशको स्थानमा स्कटल्याण्ड आएपछि नेपालले अब मुम्बईमा स्कटल्याण्डसँग भिड्नेछ। यदि नेपालले स्कटल्याण्डलाई पराजित गर्न सकेमा र अन्य साना राष्ट्रहरूसँग अङ्क बटुल्न सकेमा अघिल्लो चरण सुपर 8को यात्रा तय गर्नेछ र यो नेपाली पुरुष क्रिकेट टोलीका लागि एउटा सुनौलो अवसर पनि रहनेछ। यद्यपि स्कटल्याण्डलाई कमजोर आग्न भने मिल्दैन, उनीहरू पनि विश्व स्तरका ठूला टोलीलाई हराउन सक्ने क्षमता राख्छन्। तर बङ्गलादेशको तुलनामा स्कटल्याण्डसँगको भिडन्तले नेपाललाई विश्वकपमा आफ्नो बलियो उपस्थिति जमाउन र जाइन्ट किलरको छवि बनाउन मद्दत गर्ने निश्चित जस्तै देखिन्छ। नेपाली क्रिकेट अहिले एक विशेष मोडमा छ।
श्रीलङ्कामा पुरुष टोलीको पुनरागमन, किर्तिपुरमा महिला क्रिकेट टोलीको ऐतिहासिक सफलता र विश्वकपको तालिकामा भएको परिवर्तन, यी सबै घटनाक्रमले नेपाललाई फाइदा पुग्ने देखिन्छ। अबको मुख्य कार्यभार भनेको मुम्बईमा हुने अभ्यास खेलहरूमा आफ्नो कमी कमजोरी सुधार्नु र फेब्रुअरीमा हुने विश्वकपमा यो अनुकूल स्थितिको भरपूर फाइदा उठाउनु नै हुनेछ। नेपाली समर्थकहरूका लागि सन् 2026को विश्वकप ऐतिहासिक हुने सबै आधारहरू तयार भएका छन्।